अब यो स्ट्यान्डबाजी चाहिँ धेरै साथीहरूले त्यो चाहिँ जुन व्यापक रूपमा गर्नुहुन्छ, म एमालेका केन्द्रीय अध्यक्ष के.पी शर्मा ओलीज्यूलाई म रिमा विश्वकर्मा एउटा राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँसँग चिया खानेको त लाइन लाग्छ, चियासँगै खाने कुरा चाहिँ राम्रै कुरा होला, तर यसले विभेदको अन्त्य चाहिँ भयो भइसक्यो, उहाँ मात्रै महान हो, आजदेखि चाहिँ सबै वर्गीय अनि चाहिँ जातीय विभेदहरू अन्त्य भयो भन्ने कुराले स्ट्यान्डबाजीहरू नगरे हुन्छ। सर्वप्रथम त म एमालेका केन्द्रीय अध्यक्ष के.पी शर्मा ओलीज्यूलाई म धन्यवाद दिन चाहन्छु। एउटा राष्ट्रिय कलाकारलाई सँगै बसाएर उहाँले चिया खुवाउनु भयो, तर उहाँको त्यो चिया उहाँको टेबलमा गएर खाइराख्दा यो देशको चाहिँ विभेद होइन, वर्गको विभेद, जातीय विभेद चाहिँ अन्त्य भयो भन्ने जुन म्यासेज चाहिँ दिन खोज्नु भएको छ त्यो चाहिँ होइन जस्तो मलाई लाग्छ। किनभने रिमा विश्वकर्मा एउटा राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँसँग चिया खानेको त लाइन लाग्छ। अब मैले उदाहरण पनि दिएको छु, शिव परियार एउटा गायक हुनुहुन्छ, राष्ट्रिय गायक, उहाँसँग त चिया खाजा डिनर होइन ब्रेकफास्ट खानेहरूको त लाइन लाग्छ। विभेद त कहाँ छ भने त्यो मात्रै होइन, तपाईँ विभेद कहाँ छ भने मैले भनेको छु, मेरो गाउँको साइला विश्वकर्मा काकाको छोरीहरूले छोइदिँदा जात जाने, उसको बच्चाहरूले छोइदिँदा जात जान्छ। यो चाहिँ आजको यो देशमा, यो हाम्रो चाहिँ समाजमा। आज मेरो त्यो कान्छी परियार भन्ने फुपू हुनुहुन्छ, म फुपू भन्छु, उहाँको बालबच्चा, किनभने उहाँ गरिब हुनुहुन्छ, उहाँको छोराछोरीले गएर चाहिँ छुँदा जात जान्छ। त्यस कारण विभेद मात्रै यो जातीय विभेद मात्रै छैन, वर्गीय विभेद छ। यसलाई चाहिँ एकदम रिमा विश्वकर्मा वा शिव परियार जस्ता राष्ट्रिय कलाकारहरूसँग त खाजा र खाना खानेहरूको त लाइन बस्छ यहाँ, त्यो कुराले चाहिँ कुनै अर्थ राख्दैन। त्यस कारण विभेद जम्मा जातमा होइन वर्गमा छ। अब यसको चाहिँ प्रचार के को लागि गर्ने, खुवाउनु भयो, सँगै बसाएर खुवाउनु भयो, राम्रो कुरा हो, तर त्यो चाहिँ एकदम उहाँले चाहिँ पुरै यो आजदेखि चाहिँ यो देशको यो समाजको विभेदहरू सबै जातीय वर्गीय विभेद अन्त्य गरिदिनु भयो भन्ने कुरा होइन। विभेद त गरिब निमुखा गरिबहरू जो चाहिँ मैले भने मेरो चाहिँ विश्वकर्मा काका, मेरो चाहिँ परियार फुपू, गरिबको बच्चाहरू चाहिँ आज चाहिँ छोइदिँदा जात जान्छ, त्यहाँ पनि ध्यान दिने कि नेताहरूले त्यो विभेद हटाउन चाहिँ हामीले अभियान चलाउने कि मानसिकता चेन्ज गर्ने कि। अनि स्टन्टहरू उहाँ त दिने रहनुहुन्छ, उहाँसहित अरू नेताहरूलाई नै भन्छु क्या मैले चाहिँ यो जातीय विभेद चाहिँ एकजना चाहिँ राष्ट्रिय कलाकारलाई छेउमा बसाएर सँगै चिया खाँदा जातीय विभेद वर्गीय विभेद चाहिँ अन्त हुँदैन। र म्यासेज त राम्रै जाला, सँगै बसेर राष्ट्रिय नेतासँग पूर्व प्रधानमन्त्रीसँग चिया खाँदा चाहिँ राम्रै म्यासेज, चियासँगै खाने कुरा चाहिँ राम्रै कुरा जाला, तर यसले विभेदको अन्त्य चाहिँ भयो भइसक्यो, उहाँ मात्रै महान हो, आजदेखि चाहिँ सबै वर्गीय अनि चाहिँ जातीय विभेदहरू अन्त्य भयो भन्ने कुराले स्ट्यान्डबाजीहरू नगरे हुन्छ। अब यो स्ट्यान्डबाजी चाहिँ धेरै साथीहरूले त्यो चाहिँ जुन व्यापक रूपमा गर्नुहुन्छ, म फेरि पुनः भन्छु, मेरो गाउँको त्यो मेरो चाहिँ विश्वकर्मा काकाको चाहिँ छोराछोरीले छुँदा अहिले पनि चाहिँ छुवाछुतको चाहिँ आरोप लगाएर कुटपिट गरिन्छ। मेरो त्यो कान्छी परियार फुपूको चाहिँ बालबच्चा र उहाँले छुँदा त्यो समाजभित्र अहिले पनि उनीहरूलाई चाहिँ दलित भनेर चाहिँ कुट्ने काम गरिन्छ। त्यसकारण विभेद जातीय मात्रै होइन, यहाँ वर्गीय विभेद पनि छ। यो पनि अलि ध्यान दिने कि स्टन्टबाजी र प्रचारबाजीमा धेर नलागौँ। हस्, धन्यवाद।